नमस्कार, आज म तपाईहरुलाई डीभीको भिजा बुलेटिन कसरी हेर्ने, पहिला गुगलमा जानु होला, त्यहाँ गएर तपाईँ travelstate.gov visa bulletin भनेर टाइप गर्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ यो इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। अलिकति ठुलो बनाउनु भयो भने भिजा बुलेटिन भन्ने फर्स्ट युएस ट्राभलको यो आउँछ, ट्याक्क क्लिक गर्नुहोस्। त्यसपछि पहिला कुरो हामी भिजा बुलेटिन भनेको के हो यो बारेमा थोरै जानकारी गरौँ। भिजा बुलेटिन प्रत्येक महिनामा एकचोटि आउँछ। जस्तै अक्टोबरमा इन्टरभ्यू हुनुको लागि अगस्तमै भिजा बुलेटिन आयो। ओके, यो जहिले पनि 2 महिना अगाडि, जहिले इन्टरभ्यू हुन्छ त्योभन्दा 2 महिना अगाडि चाहिँ आउँछ। ओके, जनरली। र तपाईँको भिजा बुलेटिन र सेकेन्ड लेटर फरक चिज हो। भिजा बुलेटिनमा नम्बर आएपछि, केस नम्बर आएपछि मात्रै अनि बल्ल सेकेन्ड लेटर आउने सम्भावना बढी हुन्छ। तर जति भिजा बुलेटिन आउँछ त्यति सबै नै सेकेन्ड लेटर आउँछ भन्ने चाहिँ हुँदैन। जुन विगतबाट पनि 2025 को डिभी र अहिले 26 को सुरु हुँदै गर्दाखेरि पनि हामीले त्यो इस्टिमेट गर्न सक्छौँ र त्यो बुझाइ चाहिँ क्लियर हुनुपर्छ। भिजा बुलेटिनमा आए जति सेकेन्ड लेटर आएको छैन, केही पार्सियल आएको छ र कुनै कुनै महिना लकिली सबै पनि आएको हुनसक्छ। र तर भिजा बुलेटिनमै नआइकन सिधै सेकेन्ड लेटर चाहिँ कहिले पनि आउँदैन। जस्तै पहिलो हप्तादेखि, प्रत्येक महिनाको पहिलो हप्तादेखि दोस्रो हप्ताभित्रमा आउँछ, कहिलेकाहीँ तेस्रो हप्ता पनि पुर्याउन सक्छ। र यो जब भिजा बुलेटिन आउँछ त्यसपछि बल्ल अनि एक हप्ता 10 दिनको अन्तरालमा फेरि सेकेन्ड लेटर पछि बल्ल आउँछ त्यही नै महिनामा। र प्रत्येक महिना चाहिँ भिजा बुलेटिन चाहिँ आउँछ आउँछ। जुन 12वटा भिजा बुलेटिनमा प्रत्येक वर्षको चाहिँ डिभीको प्रोग्रामको चाहिँ सबै समावेश भएको हुन्छ। र अब यो इन्क्रिज कति हुन्छ त भन्ने कुरा लाग्न सक्छ। प्रत्येक महिनाको भिजा बुलेटिन चाहिँ सुरुको महिना र अन्तिमको महिना चाहिँ भत्त बढाउने हुन्छ। र जनरल ट्रेन्ड हेर्ने हो भने अहिलेसम्ममा एकदमै कम भनेको 0 नै भइहाल्यो, जुन गएको महिनाबाट थाहा भयो। र सबभन्दा हाइएस्ट भनेको अहिलेसम्मको जुन 26कै देखिएको छ कास्टिङ 6000, अहिलेसम्ममा थाहा पाइएको भिजा बुलेटिन सबभन्दा एकदमै धेरै वात्त बढेको चाहिँ 6000 र कम भनेको 0। अब एभरेजमा हेर्ने हो भने चाहिँ 500 1000 चाहिँ कम्तीमा नै मोटामोटी एभरेजमा बढिरहेको हुन्छ र कहिलेकाहीँ 1500, 2000, 4000सम्म पनि बढिरहेको केसहरू थाहा हुन्छ। भिजा बुलेटिन कसरी हेर्ने भन्ने कुराहरू लाग्न सक्छ। र तपाईँले अब जस्तै अब सबभन्दा पहिला अहिले हामी गुगलमा गयौँ र ट्राभल स्टेट तपाईँको भिजा बुलेटिन भनेर हान्ने बित्तिकै सर यस्तो इन्टरफेस देखाउँछ। र अब यहाँ अहिलेको करेन्टली अब नयाँ भिजा बुलेटिन हाम्रो भरे भोलि हुन लागेको छ अक्टोबरमा। अब नयाँ भिजा बुलेटिन चाहिँ अब आउँदैछ, अक्टोबरको यो लास्ट भिजा बुलेटिन देख्न सक्नुहुन्छ। र त्यसपछि अब कमिङ सुन भनेको आउँदैछ, यो नयाँ आउँदैछ। अब हामीले जुन छ लास्टमा जे अपडेट छ भिजा बुलेटिनको तलपट्टि यो बक्स जस्तो ब्याग जस्तो यसमा क्लिक गर्नु होला। ओके, यो क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ भिजा बुलेटिन अक्टोबर भनेर यो लास्ट महिनामा अपडेट भएको हो। यसलाई सर तल स्क्रोल गर्दै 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 जानुभयो भने बिस्तारै बिस्तारै यो किनभने फ्यामिली बेस भिजाकोदेखि लिएर धेरै थरी भिजाको सबैको भिजा बुलेटिन एउटै भएको भएर डिभीको चाहिँ अलिकति फरक हुन्छ। तपाईँ धेरै नै तल जानुपर्ने हुन्छ डिभीको लागि चाहिँ। अब यहाँ तपाईँ आउँदै गर्दाखेरि डिभीको दुईवटा मन्थको हुन्छ, तपाईँ नझुकिनु होला। अगाडिपट्टि देखिने जुन अक्टोबर लेखेको देख्नु भएको छ, यो चाहिँ फर अक्टोबर भनेको अक्टोबरमा इन्टरभ्यू हुनुको लागि। ओके, अक्टोबरमा इन्टरभ्यू हुनुको लागि पहिलो भिजा बुलेटिन थियो यो, जुन नेपालको 6000 देख्नु भएको थियो। ओके, यो चाहिँ पहिलाको भिजा बुलेटिन। अहिले अब 0 बढेन नि गएको महिनाको, यो गएको महिनाभन्दा अगाडिको अक्टोबरमा इन्टरभ्यू हुनुको लागि जुन हिजो केही दिन अगाडि नै जुन सेकेन्ड लेटर आएको छ त्यो अनुसारको चाहिँ जुन तपाईँको नोभेम्बरमा इन्टरभ्यू हुनुको लागि आउँछ। जहिले पनि त्यो माथिको हेरेर ए भिजा बुलेटिन यति रहेछ भनेर इस्टिमेट नगर्नु होला, त्योभन्दा तल जानुपर्छ जहिले पनि। अहिले माथिको अक्टोबर थियो, यो नोभेम्बर हेर्नुहोस् त, नोभेम्बरमा इन्टरभ्यू हुनुको लागि कति त भन्दाखेरि 0 नै, 0 मात्रै बढ्यो 6000। जस्तै अब यसमा बढेको भए 7000 8000 भएको भए तलपट्टि यहाँनिर बढ्ने थियो। ओके, यो 6000 अब माथि पनि 6000 अक्टोबरको इन्टरभ्यूको लागि अनि नोभेम्बरको लागि इन्टरभ्यूको लागि पनि 6000 भएको भएर यो चाहिँ केही नै बढेन छ भनेर गएको महिनामा बढ्नेको कारण चाहिँ खास त्यो हो। ओके, र यो आफैले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओके, र अब त्यसपछि अब छिट्टै नै आउँदैछ, आज 10 गइहाल्यो, अब छिट्टै नै अबको 3-4 दिनभित्रमा तपाईँको छिट्टै भिजा बुलेटिन नयाँ थपिनेछ यो 6000 भन्दा माथिको लागि। अब जस्तै 500 1000 कति थपिन्छ वा 50 100 जति पनि थपिन सक्छ। अब तपाईँले नेपाल हामीले हेर्ने चाहिँ अलिकति तपाईँ लेफ्ट साइडमा जानुभयो भने प्रत्येक यो चाहिँ महादेशहरूको नाम छ। अब हामी चाहिँ एसिया अन्तर्गत परेर अब एसियाको 10,000 बढ्दै गर्दाखेरि नेपालको चाहिँ जम्मा 6000 छ। एसियाको कति बढ्यो भन्नेसँग त्यति कन्सर्न हुँदैन, नेपालको चाहिँ जहिले पनि एक्सेप्सनल केस हुन्छ। एसियामा बढ्यो भने नेपाललाई चाहिँ फरक केस नम्बर बढिरहेको हुन्छ। ओके, अलिकति कम नै हुन्छ जहिलेको। अब 2-4 दिन 5-7 दिनमा आउने भिजा बुलेटिन चाहिँ तपाईँको डिसेम्बरमा इन्टरभ्यू हुनुको लागि अहिले नोभेम्बर त्यहाँ देखाएको जस्तै अब चाहिँ यहाँ डिसेम्बर भनेर आउँछ र कति बढ्छ त्यही अनुसारै हुन्छ। अब तपाईँहरूले पक्कै पनि अन्य चिजहरू पनि जिज्ञासा लाग्न सक्छ। तपाईँ आफैले हेर्नको लागि गुगलमा गएर travelstate.gov/visa bulletin भनेर हाल्नुभयो भने वा गुगलमा सर्च गरेपछि त्यति पछि आउँछ। र आशा छ तपाईँलाई तपाईँको केस नम्बर भिजा बुलेटिनमा भित्र समावेश छिट्टै हुनेछ र तपाईँको सेकेन्ड लेटर पनि छिट्टै आउनेछ। यहाँको जानकारीको लागि विशेष धन्यवाद। नमस्कार।